एकादशीको ब्रत गर्नेले एकादशी माहात्म्य पनि सुन्नुपर्छ। कमेन्ट बक्समा जय श्री कृष्ण लेखिदिनु होला। भिडियो आफ्ना इष्टमित्र साथीहरू जसले व्रत बस्नुहुन्छ उहाँहरूलाई यो भिडियो सेयर गर्नुहोला। हेर्नुहोस्, एकादशीको ब्रत बसिरहँदाखेरि वास्तवमा त्यो एकादशी सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ त्यो ब्रत माहात्म्यबाट सुन्न सकिन्छ। जस्तै अब आउँदैछ हाम्रो भदौको 18 गते हरिपरिवर्तिनीएकादशी छ। भगवान विष्णुले कोल्टे फेर्ने दिन भनिन्छ। हो, यो एकादशी कस्तो हो, यो एकादशीको माहात्म्य के छ, यो एकादशीको महत्त्व के छ, यो एकादशीमा अब के गर्नुपर्छ, यो एकादशीमा कसरी भगवान विष्णुको पूजा गर्ने हो, त्यो सम्पूर्ण जानकारी चाहिँ माहात्म्यमा हुन्छ। हुन त माहात्म्य त्यो व्रतकथा हामी पछि सुन्छौँ, त्यो पनि राम्रो कुरा हो, किनकि हामीलाई सामान्य तरिकाले पूजा गर्ने सबै कुरा थाहा छ। तर पनि विशेष गरी हामीले त्यो माहात्म्य सुनेपछि अझै थाहा हुन्छ कि हो यसरी पूजा गर्नु पर्दो रहेछ, यसरी रहेछ यो गर्ने भनेर। त्यसै कारणले गर्दा एकादशीको ब्रत बस्दै हुनुहुन्छ भने माहात्म्य पनि एकदमै महत्त्वपूर्ण सुन्नुहोला। मैले चाहिँ हजुरहरूलाई शास्त्री सन्तोष लेखेको युट्युब च्यानल छ, त्यहीँ गएर हजुरहरूले माहात्म्य सुन्न सक्नुहुन्छ। अब सम्पूर्ण एकादशीको माहात्म्य त्यहीँ आउनेछ र हजुरहरू चाहिँ युट्युबमा शास्त्री सन्तोष इङ्ग्लिसमा लेखिएको छ, त्यहाँ चाहिँ गएर हेर्न सक्नुहुन्छ है त। राधे राधे। अन्य कुनै जिज्ञासा प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला। ओम हर हर महादेव।